2030 भित्र अमेरिका भन्ने देश रहँदैन। यो डबल क्लिक बताइदिनुहोस्, 1 2 3 ठोकेर लेखिदिन्छौँ हामी, अमेरिका भन्ने देश रहँदैन।
रहँदैन।
भारतमा पनि अमेरिकाले आक्रमण गर्छ, त्यो पक्का छ। नेपालको राजशाही परिवार को हमने खत्म कर दिया है, अभी तो हमरा बहुत दुख लग रहा है, क्या करे नक्शा त उन लोग ने बनाया था। जन्जिर जन्जिर मुटुमाथि ढुङ्गा राखी हाँस्नु पर्या छ। दुईटा कुरा गर्छु मैले, यो गहिरो कुरा। अमेरिका र भारतले राम्रोसँग 2023मा लेखेर राखेको छ।
छापै लाएर राखेको छ,
बस एकजना मर्यो, तिनजना जिम्दैछ।
नेपाली नै हुन्,
उच्च उच्च तहका
थाहा छ तपाईँलाई।
इतिहास थाहा छ।
नेपालको अबको राजनीति विशेष गरी भदौ 23 र 24 को जेनजी पुस्ताको नाममा भएको विद्रोह पश्चात अहिले जसरी रवि लामिछाने, कुलमान घिसिङ र बालेन शाह चुनावको निमित्त एक ठाउँमा उभिएका छन्, त्यसैगरी यो पछिल्लो घटनाक्रमहरू हेर्ने हो भने विशेष गरी अमेरिकाले अमेरिकन मिसन यहाँ पुरा हुन नसक्ने अवस्था देखियो भने संसद पुनर्बहाली र सङ्कटकालसम्मको अवस्था आउन सक्ने भन्ने कोणबाट चर्चा भइरहेको छ। भर्खरै मात्र जसरी अमेरिकाले अन्तर्राष्ट्रिय कानुन उल्लङ्घन गरेर भेनेजुएलालाई कब्जा गरेको छ, त्यहाँको राष्ट्रपतिलाई नियन्त्रणमा लिएको छ, गिरफ्तार गरेको छ। यसले नेपालको अबको भाग्य र भविष्य के होला, यो सबैको चासो र चिन्ताको विषय बनेको छ। यिनै सन्दर्भमा केन्द्रित भएर आज म वैदिक योगिक सत्य सनातन धर्म रक्षक, पृथ्वी सबैको साझा घर हो र संसारको एउटा मात्र धर्म भनेको वैदिक सनातन धर्म हो। सत्यको बाटोमा अडिग रहेर हिँडिरहने शिव अघोरी बाबासँग कुराकानी गर्दैछु। महाराजज्यू, स्वागत छ हजुरलाई।
हजुर, हर हर महादेव प्रदीपजी, सहस्र प्रणाम छ। अब आज सोमबार श्री स्वस्थानी माताको समय पनि परेको छ।
हजुर,
वैदिक सत्य सनातन धर्मावलम्बीहरूलाई सहस्रलाई प्रणाम। स्वदेश विदेशमा हुनुभएका र हिमाल अनलाइन खबरलाई हेरिरहनुभएका मित्रहरूलाई पनि सहस्रलाई प्रणाम।
मैले नेपालको विषयमा, विश्व राजनीतिको विषयमा तपाईँसँग पटक पटक कुराकानी गरेको छु र तपाईँले जे भन्दै आइरहनु भएको थियो नेपालको राजनीति विश्वको राजनीति पनि त्यही बाटोतर्फ, किनभने यो शान्ति हुन सक्ने सम्भावना छैन, युद्धकै बाटोमा जान्छ भनेर भन्दै आइरहनु भएको थियो। र नेपालको सन्दर्भमा करिब 5-6 वर्ष अगाडिदेखि नै र नेपालको सन्दर्भमा जति बेला यो एमसिसीको कुरा थियो नि, एमसिसीको कुरा गर्दाखेरि धेरैले चाहिँ एमसिसी पास हुँदैन नै भनेर भनिरहेका थिए।
करिब 5-6 वर्ष भयो होला प्रदीपजी, अगाडिदेखि नै
तपाईँ मात्र एक्लो व्यक्ति हुनुहुन्थ्यो, एमसिसी जसरी भए पनि अमेरिकनले पास गराएरै छाड्छ, होइन भने तिनलाई चाहिँ घरबाट थुतेर निकाल्ने अवस्था हुन्छ भनेर जो तपाईँले भन्नुभयो, एमसिसी पनि पास भयो।
नेपालमा पास हुन्छ भन्ने गराएर छोड्छ हो यो।
त्यसपछि जो नयाँ यो गएको 79को निर्वाचनबाट रवि लामिछाने, बालेन शाह जस्ता जो व्यक्तित्वहरू आए, त्यसको बारेमा पनि तपाईँले खुलेर नै नयाँ जेलेन्स्की अथवा जो पुराना नेताहरू छन् तिनीहरूको ठाउँमा रिप्लेस गर्नका लागि ती व्यक्तिहरू आएका हुन् भन्दाखेरि तपाईँलाई धेरैले गाली पनि गरेका थिए, होइन? अहिले सामाजिक सञ्जाल यी सबै विषयहरू हेर्ने हो भने ती विषयहरू छ्यापछ्याप्ती रूपमा बाहिर आएका छन्। अमेरिकाको विषयमा त अमेरिका त यस्तो राष्ट्र हो, उसले जसलाई खुवाएको छ उसको मिसन जे हो उसले एक कदम पनि पछाडि नहटिकन उसले गरेरै छाड्छ। भेनेजुएलासम्मको घटना आइपुग्यो यहाँनिर। भेनेजुएलाको राष्ट्रपतिको श्रीमतीलाई चाहिँ अपहरण गरेर अमेरिकामा ल्याएको छ, मुद्दा चलाउने तयारी गरिरहेको छ। म नेपालकै सन्दर्भबाट सुरुवात गर्छु। अहिले जो रवि लामिछाने, बालेन शाह, कुलमान घिसिङ एक ठाउँमा उभिएका छन् चुनाव गराउने, अनि उनीहरूले पनि दाबी गरेका छन् चुनाव मार्फत चाहिँ हामी बहुमत ल्याउँछौँ, कम्तीमा 151 सिट ल्याउँछौँ भनेर दाबी पनि गरिरहेका छन्। यो तीनजना व्यक्तिहरूलाई एक ठाउँमा कसरी उभ्याउन सफल भयो, यसको पछाडिको मिसन के हो, अब के हुन्छ नेपालमा, ठ्याक्कै भनिदिनुहोस्। अब
धन्यवाद प्रदीपजी। अब पछि हजुरले मलाई कुटीमा देख्नुहुन्थ्यो, आजै बैरागी र जङ्गलतिर छु होइन।
एक अब वैराग्यको अर्थ यस्तो भयो, अब यो देश नेपाल चाहिँ खण्ड खण्ड हुने भयो।
वैराग्यको त होइन नि तपाईँ?
अब खण्ड खण्ड गराउने व्यक्तिहरू नै सत्तामा पुगे, यो चिन्ता पनि छ अलिकति। र अर्को कुरा जुन कुरा हजुरले चाहिँ जुन एमसिसीदेखि लिएर, एमसिसी त यो चाहिँ कस्तो भन्नुहुन्छ नि, कोरोना यो झन्डै 5-7 वर्ष अगाडिदेखिको कुरा भयो होइन।
हजुर हजुर।
र त्यतिदेखिकै व्यक्ति हो कि विश्वयुद्ध जस्तै युक्रेन रुसको पनि युद्धको विषयमा होस्, रुस, चाइना, उत्तर कोरिया लगायत अन्य देशहरू चाहिँ रुसको समर्थनमा हुन्छ भन्ने व्यक्ति पनि मै नै हो होइन। र दोस्रो पक्षमा यो हाम्रो ध्यान दृष्टिले देखेको कुरा। अनि अर्को एमसिसी लागू नै हुन्छ कि हुन्छ भनेर ठोक्का दिएर हामीले भन्नुको कारण पनि के थियो त भन्दा, यसमा मैले एउटा प्रसङ्गमा बारम्बार हजुरहरूलाई भनेको थिएँ, बुढा गोरुहरूले जोत्न नसकेको हलो, तान्न नसकेको विदेशीको हलो, अब यहाँ कुनै नाम चाहिँ अलग, नाम अलग, जस्तै पार्टीले जोतिरहेको थियो नि त अहिलेसम्म त होइन, कम्युनिस्टले भन्नुहोस्, काङ्ग्रेसले भन्नुहोस्, एमाले भन्नुहोस् या एमाले भन्नुहोस् या जुनसुकै राप्रपाले भन्नुहोस्, जुनसुकैले भयो भने विदेशीको, माओवादीले भन्नुहोस् होइन, विदेशीको दाना पानी खाएर जोतेको हलो यो देशको नेपालको लागि केमा चढेर, शिक्षा, स्वास्थ्य, धर्म तिनवटामा चढेर होइन जोतेको हलो पार्टीको नामद्वारा, पार्टी र दलद्वारा नहुने भएपछि यिनीहरूले स्वतन्त्र नामको व्यक्तिहरू उत्पत्ति हुँदैछ भन्ने थाहा पाएर पनि नेपालमा त्यो व्यक्ति म हो कि फेरि अब यो देश नेपाल भनेको स्वतन्त्रले चलाउँछ भन्ने व्यक्ति पनि मै हो फेरि हो।
माओवादीले भन्नुहोस्
स्वतन्त्र यी नपत्याए, यी लौरो लिएर निर्वाचनमा आउनेहरूलाई त्योभन्दा अगाडि, यिनीहरू निर्वाचनमा जानुभन्दा अगाडि 1-1.5 वर्ष अगाडिदेखि बोलेको कुरा मैले यो कि अब यो देश दलीय नीति अन्त्य हुँदै जान्छ र अर्को नाम कुनै आएर स्वतन्त्रको नामले यो देशमा हाबी गर्छ भनेको थिएँ मैले। ठ्याक्कै त्यही भयो। अर्थ मलाई यो थाहा थियो कि अमेरिकाबाट जति हामी ध्यान दृष्टिले हेर्ने हो होइन, जुन अहिले एमसिसीलाई लागू गर्नको लागि र उसको लगानी सुरक्षा गर्नको लागि अमेरिका सेनाहरूलाई यो नेपालमा पनि प्रत्येक प्रत्येक प्रहरीहरूको निगरानी शुद्ध गर्नको लागि, इन्टरफेसी पास गर्नको लागि सिंहदरबारमा आगो लागियो, जेलबाट भएको मान्छे निक्लियो, जेलको कैदीहरू पनि निक्लियो, भएका कसैका डाटा पुरानाहरू चाहिँ भ्रष्टाचारका फाइलहरू पनि डढे, जेन्जीसम्म आइपुग्दा डढाइयो होइन।
अथवा डढाइयो भनौँ। हजुर हजुर।
अब फेरि यो पनि व्यक्ति म हुँ कि नेपालमा अमेरिकाद्वारा लगानी भएको, बारबारा फाउन्डेसनद्वारा लगानी भएको, दिल्लीद्वारा ह्याक गरिएको भन्ने व्यक्ति पनि म हो अस्तिसम्म होइन। अर्थ यो के छ त भन्नुहुन्छ भने 2007 सालबाट नेपाललाई चाहिँ चलाइरहेको विदेशी साम्राज्यवाद र विस्तारवादले यो नेपाललाई यतिसम्म बलात्कार गर्दै आएको छ, जसले गर्दाखेरि आज नेपाली स्वयंमै अब विदेशीको गुलाम हुनु परेको छ। र दोस्रो पक्षमा प्रदीपजी, अब हाम्रो ध्यान दृष्टिले हेर्दाखेरि यो देश नेपाल पनि एकचोटि 1, 2, 3 गृहयुद्धमा
गृहयुद्धमै गयो,
गयो। कसरी गयो त भन्नुहुन्छ भन्दाखेरि अहिले यो मोटिभेसन अहिलेको हेर्नुहोस् होइन, गृहयुद्धको अर्थ पहिला धार्मिक युद्धद्वारा नै गृहयुद्ध हुन्छ। एउटा प्रसङ्ग अलिकति नेपाली जनताहरूलाई अलिकति चाहिँ यो भेनेजुएला काण्डले अलिकति त्रास मचाइदिएको छ। विदेशी अमेरिकी साम्राज्यवादले आफूले गरेको लगानी, आफूले गरेको व्यक्तिले आफूले भनेको जस्तो नीति नियम त्यहाँ चालु गरेन त्यो देशमा भने त्यसलाई उठाएर लिएर गएर चाहिँ राख्छ कि भन्ने जस्तै
यस्तो सुरक्षा घेरा तोडेर पनि।
तोडेर पनि होइन, ऊ आकाश मार्गबाट हेलिकप्टरबाट खसेर ठिक ठाउँमा कोठामा झर्ने कि कौसीमा झर्ने होइन, बाहिरकोलाई थाहा नदिने गरी यो हुन्छ कि भन्ने कुरा एउटामा त्यो त्रास यो नेताहरूलाई परेको छ अब होइन।
हजुर हजुर।
र अर्को हिसाबले नेपालमा त्यो हुँदैन। एक किन भन्नुहुन्छ भन्दाखेरि यो अलिकति दूरी पनि टाढा पनि भयो। यो हिसाबको लागि प्रदीपजी के भन्यो भन्ला, अब यसको प्रसङ्ग धेरै गहिरो पर्छ। र भारतले 1, 2, 3 एमसिसीको भार भारतले बोक्छ भने नेपालभन्दा पहिला भारत चाहिँ अन्त्य हुन्छ,
एमसिसीको भार चाहिँ इन्डियाले बोक्नै पर्छ, बोक्नै पर्ने अवस्था हो, बोक्छ नै।
बस हो। यो अवस्था नेपाल यति हामी नेपाल देश स्वच्छ रहन चाहन्छौँ र भारत पनि स्वच्छ रहन चाहन्छौँ भने एमसिसी जानै पर्छ, एमसिसी फिर्ता हुनै पर्छ। यो एमसिसी यति फिर्ता नभएसम्म होइन, त्यसकै आडमा चलेर मैले भनेको मान्छस् कि मान्दैनन् भनेर भारतलाई पनि दबाब दिइरहेको छ अमेरिकाले, नेपाललाई पनि दबाब छ, कुरा गरेर साथ दिने छैन। जसले गर्दाखेरि अब क्रिस्चियन धर्म पूर्ण रूपले लागू हुनलाई अहिले मैले भन्न स्वतन्त्रको नामले पार्टी नेपाल आमालाई बलात्कार गर्नेहरू होइन, र यो नेपालीको जनताको कण कणको रक्त मासुहरूको कण कण खाने राक्षसहरू अहिले आएर अब कसरी आयो त भन्दा सर्लक्क क्लियर भयो नि त। यो क्रिस्चियन राष्ट्र बनाउनुको लागि अमेरिकाले पहेँलो गेरु वस्त्र लागेको दलाई लामालाई 1100 मिलियन डलर चाहिँ कसरी पठाएर चाहिँ आएको रहेछ, त्यसको मुखडा यानि कि मकुन्डो भनेको थिएँ मैले, बुख्याचा सुशीला कार्कीलाई कसरी खडा पारेको रहेछ होइन। किन भन्नुहुन्छ भने हर्क साम्तम प्रधानमन्त्री भएको भए या यति अर्को चाहिँ यो विद्युत प्राधिकरणको चाहिँ हाम्रो यो घिसिङ प्रधानमन्त्री भएको भए यतिखेर चाहिँ युद्ध गृहयुद्ध भइसक्थ्यो।
कुलमान घिसिङ,
किन भन्दाखेरि यिनीहरूले यो प्रधानमन्त्री भएपछि सर्वधर्म रक्षणमको हिसाबले नेपाललाई क्रिस्चियन राष्ट्र घोषणा गर्थ्यो होइन। आवश्यक त संविधानको छ नि, आवश्यक त अनेकताको एकताको छ नि। जेनजीको नारा के थियो? जेनजीको नारा संविधान हामी कायम गर्छौँ, थाती राख्छौँ। जेनजीले के भन्थ्यो त यो के अरे प्रदेश सरकार हामीलाई चाहिन्छ, जातीय संहिता पनि चाहिन्छ, धर्मनिरपेक्ष पनि चाहिन्छ होइन। भनेको अर्थ के त भन्दाखेरि जहाँबाट अमेरिकाको जुन ठाउँबाट संविधान बन्यो त्यो संविधानलाई बलियो बनाउनको लागि प्रचण्डलाई धिक्कार छ। जुन गेम खेल्नको लागि आफू प्रधानमन्त्री बन्नको लागि यो गेम खेलेको थियो, उसलाई नि माछा मासु भ्याकुतो बनाइदियो।
पुष्पकमलले निकै महत्त्वपूर्ण भूमिका खेलेका थिए र उनलाई प्रधानमन्त्री बनाइने लोभ थियो।
खेलेको थियो यसमा लो उहाँ इन्डियाबाट साटिएर नेपाली भारू भएर यहाँ नेपाल आउने पैसा जिम्मै के अरे उसको ज्वाइँले पाएको थियो जिम्मै, कसलाई के के फाउन्डेसन गर्ने यो पैसाहरू भनेर होइन। यो अवस्था हाम्रो ध्यान दृष्टिले देखेको कुराहरू सबै यो एक एक होइन, कुरै बोलेको व्यक्तिहरू पनि हामीसँग खडा छ फेरि होइन, यो हुँदैछ भन्ने कुरो। अर्थ यहाँ के भयो त भन्दाखेरि नेपाल गृहयुद्धमा जानुको कारण के चाहन्छ त यहाँ भन्नुहुन्छ भने नेपालीले कुरा यस्तै छ, एउटै छ होइन। के त भन्नुहुन्छ नि अनेकताको एकता, पार्टीले मात्रै देश चलाउने कि त्यसमा कङ्ग्रेस मात्रै अगाडि बढ्ने कि काङ्ग्रेस मात्रै अगाडि बढ्ने कि नयाँ पार्टीहरू बढ्ने कि विदेशीले चलाउने कि नेपाली आफैले स्वयंले चलाउने भन्ने कुरो चाहिँ अब यो चाहिँ युद्धले नै फाइनल गर्ने अवस्था भएको छ। हामीले
भनेको अबको तपाईँले नेपाल गृहयुद्धमा जाने निश्चित भयो भनेर भन्नुभयो नि। अब चुनावको प्रसङ्ग सन्दर्भ छ, रवि लामिछाने, बालेन शाह, कुलमान घिसिङहरू एक ठाउँमा उभिएका छन्, पुरानो दलको पनि तयारी छ, दाबी छ, फेरि उनीहरूको त वर्षौँदेखिको चाहिने स्थानीय तहमा गढ पनि छ।
पक्का
त्यस हिसाबले हेर्दाखेरि यो जो नयाँ शक्ति आएको छ, नयाँ शक्ति र पुरानो शक्ति बिचको भिडन्त हुने कि कस्तो खालको अवस्था हो यो?
यो पुरानो शक्ति यदि नयाँ शक्ति अगाडि बढ्ने क्रम यति भयो भने आइआई के अरे एआई कि एआई भन्छ नि होइन, एआई कि के यो होइन।
एआईले गराउने
जसरी बालेन शाह उसले चुनाव गर्नुभन्दा अगाडि, चुनावमा जित्नुभन्दा अगाडि, भोट खस्नुभन्दा अगाडि उसले भनेको थियो कि यति हजार मेरो भोट खस्छ हो।
बालेन शाहले दाबी गरेका थिए
देश चाहिँ अहिले फेसबुक र एआईले चलायो नि त। अर्थ ढ्वाङको चाहिँ बेकार, त्यो एआईले देखाएको चाहिँ साकार हुनसक्छ क्या अर्थ।
सेटिङमा नै।
बस यस कारणले के त भन्नुहुन्छ भन्दाखेरि अहिले जे जतिपय यिनीहरू पुरानो नयाँ आएको छन्, यिनीहरू एकमुष्ट भएर होस् या दुई मुष्ट भएर यिनीहरूले जित्ने हवा नै ल्याउँछन्। यो ढङ्गले पुरानोहरूलाई चाहिँ के त भन्नुहुन्छ भने यिनीहरूले धेरै खाएका छन्, खाएको कारणले यिनीहरूलाई त कि त सल्लाहले तगलाउँछन् कि त हल्लाले नै तगलाउँछन् क्या। कुरा यति हो, सर्टकट यसरी भाषा बुझ्नु छ यसलाई। अब यसमा स्वच्छ नेपाली, स्वतन्त्र नेपाल र सच्चा हामी नेपाली हुने भन्ने व्यक्तिहरू जति राजाको नाम बोकेर राजाको फोटो फेसबुकमा राखेर साँच्चै नै म राजा हुँ भनेर भन्नेहरू र राजाहरूलाई मन्दिर मन्दिरमा घुमाएर हिँड्नेहरू र फेरि हिन्दू राष्ट्रको शिरोमणि नै राजा भन्नेहरूलाई यो ठुलो दण्ड परेको छ। किन भन्दा धर्म अधिकार राजाको पकडमा हुनै सक्दैन। धर्म अधिकार हामी साधु सन्तहरूको हो।
ठिक छ, म त्यो सन्दर्भमा आउँछु। टु the पोइन्टमा चुनाव हुन्छ कि हुँदैन?
अब यो होइन यस्तो चुनाव उनीहरूको ग्यारेन्टी हुने भयो, एआईद्वारा जितिने भयो भने चाहिँ हुन्छ।
गराउँछ। यदि होइन भने चुनाव सार्छ। यो चुनाव सार्नुभन्दा अगाडि एउटा चाहिँ अब नेपालको न्यायालय सर्वोच्च अदालतले एउटा निर्णय गर्छ कि संसद बिउताउन पनि सक्छ उसले, है। संसद यदि बिउतिएको घडीमा शेरबहादुर देउपा प्रधानमन्त्री हुन्छ, होइन। अब त्यो भइसकेपछि चाहिँ यहाँ नेपालले एकचोटि विदेशीको जन्जिरबाट मुक्त चाहिँ पाउँछ, होइन भने अब यो देश नेपाल चाहिँ 1 2 3 हामी नेपाली चाहिँ हौँ, तर चाहिँ यो अमेरिका साम्राज्यवादबाट चाहिँ हामी चाहिँ बिहान बेलुका सुत्ने उठ्ने बेलामा हामी चाहिँ कहिले पनि यो नेपालको लागि हामी सुरक्षा छैनौँ भन्ने कुरो छर्लङ्ग भएको छ। अहिले त बच्चा बच्चाले नै बुझेको छ।
नयाँ पात्रहरूको सन्दर्भमा अमेरिकाले जो नयाँ पात्र सारेर प्रयोग गर्नको निमित्त अगाडि कसिएको छ, उनीहरूले भने जस्तो ठाउँ ठाउँमा नयाँ पात्र सेट गर्ने, त्यस पछाडि मिसन अगाडि बढाउने, त्यो चाहिँ कतिको सम्भावना छ?
यो हुँदैन। यसै यो मिसन यो उनीहरू अगाडि त बढ्छ, अगाडि बढेपछि यो मिसन यिनीहरूको जस्तै धर्मनिरपेक्षले क्रिस्चियन धर्म लागू गर्ने, होइन। अब यसको लागि चाहिँ अब सबै अब पूर्वदेखि लिएर यो धेरै जस्तो व्यक्तिहरू समर्थनमा क्रिस्चियन धर्ममै लाग्दा रहेछन्, होइन। अब यो ढङ्गले अब रवि लामिछानेको कुरा गर्नै परेन, बालेन शाहको कुरा गर्नै परेन, बाह्र बाह्र फाउन्डेसनको कुरा गर्नै परेन, होइन, सन्तोष गुरुङको कुरा गर्नै परेन, डाक्टर सन्तोष गुरुङको भन्दा यो सन्तोष रोहितको कुरा गर्नै परेन।
सन्दुक रोहितको
मैले बारम्बार एउटै कुरा गरेको छु नि, यो देश पशुपतिनाथको देश, बुद्धको देश र गुरु गोरक्षनाथको देशलाई माथि चाहिँ यो के अरे गजुरमा चाहिँ जिसस क्राइस्टको चिन्ह राख्ने, यो राख्नको लागि आएको यिनीहरू। जसरी घन्टीमाथि
अमेरिकनहरू एमसीसी त्यसैको निमित्त आएको।
हो 1 2 3 1 2 3 100% लेखेर लाग्नुहोस्। एमसीसी यदि नेपालबाट फर्केर गएन भने देशमा गृहयुद्ध हुन्छ। किन त भन्नुहुन्छ भने यो भारतले यो चाल बुझेको छैन। किन भन्दा उसलाई चाहिँ मुसलमानहरूसँग जुझ्नु थियो, मुसलमानलाई हटाउनु थियो, होइन। भारतले आफ्नो चाल चल्नको लागि एमसिसीलाई भार बोक्यो। एमसिसी भित्रको चाहिँ धर्म, शिक्षा, स्वास्थ्य यी तिनवटा कुरालाई चाहिँ हामीले भोलि अमेरिकालाई नजचाइकन हामीले घरको पानी पनि खान नपाउने हुन्छ। तपाईँ के गर्नुहुन्छ? मैले बारम्बार भनेको होइन। मैले 28 साल जतिखेर हाम्रो संस्कृति विद्या नासिएर चाहिँ अर्काको परदेशको विद्या चाहिँ यो देशको नेपालले भोग्न थाले, नारी स्वयं नाङ्गिन थाल्यो, पुरुष स्वयं नाङ्गिन थाल्यो, होइन। अनि भन्दा यो देश त्यसको अन्तिम घडीमा यस्तो अवस्थामा पुगेको छ कि फेरि पनि भन्दैछौँ, हामी जस्तो साधक सिद्ध साधक व्यक्तिले मात्र बचाउन सक्छ यो देशलाई। अब त्यसको उपाय भनेको तन्त्र मन्त्र यन्त्र झटारो हामी कसरी हान्नुपर्छ, होइन। त्यसको लागि मलाई हामीलाई आवश्यक वस्तुहरू पूर्ति गरिदेऊ, होइन। विदेशी जन्जालबाट आजको दिनसम्म बाँधिरहेको यो नेपाल देशलाई त्यो जन्जिर फुकालेर जन्जिर चुनाली काम हामी गर्छौँ।
अब यहाँनिर नेपालमा अहिले जुन खालको राजनीतिक परिदृश्य देखिएको छ, खास गरी आम नेपाली नागरिकलाई, नेपालमा बस्ने पनि बाहिर बस्ने मानिसहरूलाई पनि सञ्चार माध्यममा हामीले जे विषयहरू बाहिर ल्याउँछौँ उहाँहरूको चासो र चिन्ताको विषय चाहिँ नेपाल अब साँच्चै नरहने बाटोमा जाने हो त? किनभने नेपालमा त यस्ता पात्रहरू रहेछन्, पुराना पात्रहरू त जम्मै विदेशीले चाहिँ नि फन्ड गरेका, विदेशीले प्रयोग गरेका, नयाँ पात्रहरू जो आए उहाँहरू राम्रो होला, राष्ट्रको निमित्त केही गर्नुहुन्छ होला भन्ने हामीलाई लाग्थ्यो। तर कुरा बुझ्दै जाँदाखेरि उहाँहरूको चाहिँ ब्याकग्राउन्ड फाइल पल्टाउँदै जाँदाखेरि त जम्मै विदेशीले प्रयोग गरेको भनेपछि चोखा मान्छेहरू कोही पनि रहेनन् रहेछन्।
एकदम एकदम
अब के त नेपाल त नरहने अवस्थामा जाने भयो यस्तो हिसाबले?
यसो महाराज, नेपाल भन्ने भूमि रहन्छ, नेपाली भन्ने चाहिँ रहँदैन।
हजुर हजुर।
किन त भन्नुहुन्छ नि, हाम्रो नागरिकता जो यसको कुरा चाहिँ मेन कुरो नागरिकता। विदेशीले आएर धर्म लालचमा र राजनीतिको आडमा विदेशीहरूलाई नागरिकता यिनीहरूले नै बेच्या हुन्, यी बुढाखाडाले बेच्या हुन्। त्यो बुढाखाडाले नै बेचेको नागरिकताहरू अहिले यो जवानीले पनि बेच्या हुन्। अहिले हेर्नुहोस् त, यी निर्वाचन आयोगले चाहिँ भोटर लिस्टमा चाहिँ अब पुरानो व्यक्तिहरू थपिने भनेर भन्यो। के भन्दैछ मिडियाहरूले, इतिहासमै नभएको कुराहरू यतिजना चाहिँ अहिले निर्वाचनको लागि चाहिँ नयाँ मतदाताहरू थपिए भन्छ। वा सर्लक्क थाहा छ नेपालमा 40 लाख कतैबाट लिइरहेको छ नागरिकता विदेशी टिप्टिनहरूले, होइन। भारतीयहरूको त्यत्तिकै बढिराखेको छ, होइन, पाकिस्तानीहरूको त्यत्तिकै बढिरहेछ, मुसलमानकोहरू त उनीहरूको त के बात है, एउटाले 15-20 जना पाउनुपर्छ।
मुसलमानले त उहिलेदेखि नै शाही वंशको पालादेखि नै मुसलमानले नागरिकता पाइरहेछ। राष्ट्रदेव पशुपतिनाथको देशमा गाई काट्ने मान्छेलाई मस्जिद बनाउन दिएको छ भन्दा यहाँ राजालाई परेको पितृदोष, गौमाताको श्राप र यो धरतीको श्राप, तिनटाले गर्दा राजालाई जतिपय व्यक्तिहरूले राजा हो देश बचाउ बचाउ भनेर भन्छन् नि होइन, कहिले आउनेवालै छैन। यो तिनवटा दोष नकाटीसम्म आउनेवालै छैन।
तपाईँहरूको दृष्टिले चाहिँ त्यो एउटा भविष्यवाणीको कर्ताको हिसाबले हेर्दाखेरि अब नेपाल ठ्याक्कै कुन बाटोमा जान्छ, के हुन्छ तब यहाँ? यही राजनीतिक परिस्थिति निरन्तर अगाडि बढ्ने हो कि अथवा के हुने हो? यहाँ
यहाँ यदि यो देशमा उस्तै हामी जस्तै व्यक्तिहरूले कुनै एउटा तीर चलाउन सकेर देशमा चाहिँ जङ्गी शासन चलाउन सक्यो भने नेपालको नेपाली नागरिकताहरू नै रहन्छ। विदेशी नागरिकताहरूलाई चाहिँ छानबिन गरेर उनीहरूलाई चाहिँ आफ्नो कारबाहीमा ल्याउन सकिन्छ। यदि होइन भने 25% नेपालको नागरिकता रहनेछन् र 75% विदेशीले यहाँ राज गर्नेछ। 75% विदेशीले भनेको भाषा जान्नुपर्नेछ, भाषा सिक्नुपर्नेछ, नभए कुट्नेछ पिट्नेछ। त्यो 75%ले भनेको धर्म मान्नुपर्नेछ। त्यो 75%ले जस्तो चाहिँ व्यवहार गर्छ, विवाह गर्छ, जस्तो सम्बन्ध गर्छ, त्यस्तो सम्बन्ध 25%ले गर्नुपर्नेछ। न कि अबको 10 वर्षभित्र यानि कि 92 सालभित्र नेपालको अस्तित्व गुम हुनेछ, सबै विदेशी नागरिकताहरूले चलाउनेछ र एउटा प्रान्त एउटा कुनामा चाहिँ हाम्रो इतिहास रहनेछ। फेरि त्यतिखेरसम्म मैले भने यति यिनीहरूले राज्य चलाउन पायो भने प्रत्येक मठ मन्दिरको गजुरमा जिसस क्राइस्टको चिन्ह हुनेछ। यो मेरो 10 वर्ष अगाडिको भविष्यवाणी। ल यति यो संविधान रहेसम्म, फेरि मैले भने है, यो संविधान रहेसम्म नेपालको संविधान लेख्नलाई टुँडिखेलबाट आह्वान गर्नुपर्छ। 14 अञ्चल 75 जिल्लाका व्यक्तिहरूलाई नेपालमा संविधान बन्न लाग्यो। गाउँठाउँका भद्र भलाद्मी बुझेका जानेका विज्ञ विद्वानहरू डिट्ठा साहबहरू र को को कति को को छन् आफ्नो शासन सत्ता चलाएका र के गर्दा यो नेपाल देशलाई उँभो लगाउन सकिन्छ, यसको कृति राख्न सकिन्छ, सबैले चाहिँ निवेदन गरेर आफूले जानेको लेखेर पठाउनु होला भनेर एक वर्ष अगाडि आह्वान गरेर लेखिन्छ। यो हो मातृभूमिको संविधान। धर्म के हो, त्यो राष्ट्रको पहिचान के हो, राजाको स्थान के हो, राजनीतिको स्थान के हो, साधु सन्तको स्थान के हो, किसानको स्थान के हो, व्यापारीको स्थान के हो र नेपालको इतिहास दर्शाउने विश्वलाई के हो, यसरी लेखिन्छ। न कि विश्वले लेखिदिएको, विदेशीले लेखिदिएको संविधानमा विदेशीकै दाना पानी खाएर यिनीहरूले विदेशीले भनेको कुरा नभनेपछि मैले पहिले भने भने यिनीहरूलाई कि त लिएर गएर गोली हान्छ कि यिनीहरूलाई बसेको ठाउँमै आगो लाउँछ
के गर्छन् अमेरिकनहरूले? जुन जुन मिसन लिएर उनीहरू अगाडि बढिरहेका छन् नेपालमा, अब संविधान उनीहरूले नै निर्माण गरिदिए र अहिले पुराना मानिसहरू पनि उनीहरूकै, नयाँ मानिसहरू ल्याएर जे गर्न खोजिरहेका छन् त्यो कति सम्भव होला त?
पनि उनीहरूकै।
नेपाल जस्तो ठाउँमा भेनेजुएलामा जसरी सम्भव भयो नेपालमा त गाह्रो होला, अथवा भूगोलको हिसाबले पनि दूरीको हिसाबले पनि टाढो भयो, नेपाल सामाजिक परिवेश पनि अलिकति फरक छ।
यहाँ यस्तो छ, त्यो
भन्नुको अर्थ संविधान कानुनले बाँधेर उनीहरूले जे गर्न खोजिराखेका छन् नि नेपालमा, ठ्याक्कै तपाईँले आज भनिदिनुहोस्, यो अमेरिकनहरू नेपाली मिसनमा सफल हुन्छन् त?
उसले
किनभने हाम्रो अलिकति परिवेश पनि फरक छ, फेरि यतापट्टि इन्डिया छ, चाइना छ, रुस छ, त्यो गर्न सम्भव होला त नेपाल भूमिमा?
यही कारण हो गृहयुद्ध भनेको प्रदीपजी। किन भन्नुहुन्छ नि, बरु चाइना रुसले यो नेपालको लागि भलो होस् र नेपाल एउटा स्वतन्त्र देश हिजो पनि थियो आज पनि थियो र होस्, अनेकतामा विभाजन भएको छ, सबै मिलेर बसोस्। त्यो मिलेर बस्यो भने हामीलाई पनि यो अलिकति टेन्सन हुँदैन भन्ने कुरो चाहिँ हाम्रो छिमेकी देश उत्तरहरूले भन्छ। एक होइन, यो हामीले चाहिँ हृदय रूपले भन्दा, दूरदृष्टिले भन्दा। अब बाँकी रह्यो किन युद्धतिरै जान्छ त, बारम्बार जोडिरहेको छु नि मैले यो कुराहरू होइन भन्दा यो कुरो पक्का हो प्रदीपजी। किन चाहे पुरानो नेता होस् चाहे नयाँ नेता होस्, उसैले हराएको व्यक्ति हो। चाहे छिमेकी देश दक्षिणपट्टिको हामी छिमेकी देश भारत भनौँ, त्यसैको भाषालाई एमसिसी बोकेको छिमेकी हो। कुरा सुन्नुहोस् है।
हजुर हजुर,
अब कुरा यति हो, एमसिसीको नाममा उनीहरूले आफ्नो धन र आफ्नो बिजनेस व्यापार सुरक्षा गर्नको लागि सेना झार्छ, यो झारिसकेको छ।
अमेरिकन सेना।
झारिसकेको छ होइन, र पहिलादेखि झारिरहेको हो र आर्मीको पनि पुरा पुरा ट्रेनिङ भइरहेछ होइन, र भइरहेकै हो। भन्दाखेरि यहाँ के छ, यसैको कारण हो बुढाहरूले नेपाली जनताले भनिएको अनुसार गरिदियो, हामीले भने जस्तो गरेन भनेर बुढाहरूलाई कुटेर पिटेर यिनीहरूलाई छदाएको हो होइन।
ए, कारण चाहिँ त्यति नै थियो।
कारण यो अब यो युद्धको लिएर जाने मुखडा चाहिँ भनेको चाहिँ रवि लामिछाने, बालेन शाह, हर्क साम्तङ पनि पर्छ यसमा। हर्क साम्तङ पनि उसैको चलायमान गोटीको हो, यानि कि क्रिस्चियनिटीकै हो यिनीहरू पनि
त्यो पुष्टि भइसकेको छ त। तपाईँहरूले त्यसलाई के को आधारमा भन्ने त?
होइन।
जनतालाई त आधार पनि दिनु पर्यो, किनभने हर्क साम्पाङ जसरी प्रस्तुत भइरहेका छन्, हर्क साम्पाङ चाहिँ माटोबाट उम्रिएको मान्छे हो भनेर उसैले दाबी गरिरहेका छन् र उसको विचारहरू हेर्ने हो भने राष्ट्र बनाउन म सबै गर्न तयार छु भन्ने खालको, र मलाई कसैले किन्न सक्दैन, कसैले हल्लाउन सक्दैन पनि भनिराखेका छन्।
यस्तो यस्तो उसलाई प्रयोग गरिसकेको छ, थाहा पाइसक्यो, यस्तो यस्तो भनेपछि हो। तर धर्म बदल्न पाइएन नि त होइन। उहाँहरूको एक दुईवटा प्रमाण भेटियो होइन, त्यही भएर मसँग छ एउटा एउटा प्रमाण होइन, जुन क्रिस्चियन धर्मको लोगोमा गएर भाषण सभा गरेर होइन यता त्यता अब नागथेप्चेहरूलाई हामीलाई हेपे भनेर उहाँले चाहिँ मानवता हामी हौँ भन्ने कुराबाट धर्मपट्टि चाहिँ जातीय धर्मपट्टिको विकास अब गर्नलाई नै अलिकति प्रोत्साहित दिएको कुनै प्रमाणहरू छ हामीसँग, थाहा पाइयो अहिले पछि होइन।
ए
होइन भने माटै नै समातेर जन्मिएको हो भने माटोको माया गर्छु भनेर भन्ने व्यक्तिले यो माटोवासीहरू प्राणी जगतको भलो गर्नु पर्यो होइन। र बाउबाजे जिजुबाजेले मानेर आएको प्राकृतिक पूजक हामी किराँत हो चाहिँ भन्ने, अनि त्यो प्राकृतिक किराँत पूजक चाहिँ भन्ने, अनि अर्को विदेशीको धर्म बोक्नु भएन, कुरो यति हो होइन। यसैको संसर्गमा क्रिस्चियनिटी जिजुबाजे जन्मे 200-300 400 वर्ष अगाडि, अहिले भर्खर क्रिस्चियनिटी धर्म लागू भएको चाहिँ 25-30 वर्षको धर्मलाई बोकेर माटो मैले बोकेँ भनेर भन्नलाई अलिकति त्यो नसुहाउँदो कुरा हुन्छ। यो माटोको धर्म अलग छ, माटो बोक्यो भए यो माटोको धर्म के हो? नेपाल भूमि सत्ययुगदेखि उत्पत्ति हुँदाखेरि के हो? यो कुरो त अर्को साम्ताङलाई थाहा छ कि थाहा पाउनु परेन? कि थाहा पाउने व्यक्तिसँग सोध्नु पर्यो? माटो त बोक्ने, धर्म चाहिँ अर्काको बोक्ने, यो माटोको धर्म चाहिँ के हो? के गरी म विकास हुन्छु भन्छ यो माटोले? स्वयं मानिसले मात्रै बाँच्नको लागि म माटो आएको हुँ भन्छ माटोले। त्यस कारणले यी अल्प बुझाइको कम होइन, यो राजनीति भोट माग्ने तरिका र भाषा हो यिनीहरूको।
उनको बुझाइको कमी हो अथवा चाहिने ए
हेर्नुहोस् न, कुनै पनि नेताहरू मुसलमान गाउँमा जान्छ भोटको लागि मुसलमान टोपी लाउँछ, बुद्धको गाउँमा जान्छ बुद्धको शिरपेच लाएर चाहिँ फेरि खाता ओढ्छ होइन। अब के त भन्दाखेरि ऊ चिनको चाहिँ भोट माग्नुको लागि धर्मको त भन्ने कुरो मतलब होइन, म नेता नै ठुलो हुँ होइन। यो अवस्था भएर देशको भएको कारणले प्रत्येक व्यक्तिलाई धर्मले नै दण्ड दिएको हो। यिनीहरूलाई आखिरी परिसकेपछि फेरि उयो धर्मको गुट गुट बनाइरहेछन्। को अरे? आदिवासी। ल, आदिवासीको अर्थ के? आदिवासीको शब्दको अर्थ के?
के हो खास आदिवासीको?
हामी पुरावासी होइन, आदि मात्रै हौँ, म बिचमा आएको हौँ।
उनीहरूको व्याख्या अनुसार त आदिवासी भनेको चाहिँ त्यो पहिलेदेखि नै सुरुवात कालदेखि नै बसोबास गर्दै आएका
त्यसलाई मूलवासी भनिन्छ, सृष्टिको पुरातनवासी भनिन्छ, सबभन्दा पुरानो, त्योभन्दा अर्को छँदै छैन। अनि भाषाको शब्दको अर्थ के हो? शब्दको अर्थ के हो?
आदिवासी भनेको छ, फेरि जनजाति भनेको छ।
अब आदिवासी भनेको के हो? आदि कवि भानुभक्त भनेको के हो? पुरा कवि हुन्। किन पुरा कवि भन्न नलेखा? किन मूलवासी हामी सृष्टिको उत्पत्ति नै सृष्टिको क्रममा हामी मानव थियौँ भनेर नभने? किन जातमा विभाजन भएको? किन नाकलाई दोष लगाएको? किन जनलाई दोष लगाएको? किन आँखा चिम्से भनेर भनेको? किन आँखा उता उता भनेको? मानवबाट गिरेपछि जात खोज्छ, मानवबाट गिरिसकेपछि नाक देख मात्रै देख्छ, मानवबाट गिरेर तलतिर गइसकेपछि ऊ भौतारिन्छ कि मेरोभन्दा त्यसको चाहिँ अर्को। अब केही सिप नलाए भाषा एक एक हुनलाई मात्रै अहिले के भएको छ? जातीय साला भान्धु बान्धव ए होइन, देश चलाउने रे
देश चलाउने मान्छेले राष्ट्रको बारेमा, धर्मको बारेमा, त्यसको बारेमा ज्ञान हुनु पर्यो।
चिन्तन गर्ने हुनु पर्यो। बस पहिलो यो थाहा हुनु पर्यो। जो व्यक्तिलाई देश चलाउनु पर्छ त्यो देशको धर्म नै थाहा छैन, जुन माटोमा आफू उभिएको छ त्यो माटोको नामै थाहा छैन, अनि माटोले यो मागेको छ भन्नु, माटोको नाम के हो? बुद्ध हो, किराँत हो, क्रिस्चियन हो, जिसस यो यावत हो। यो माटो कहिले बनेको? यस्ता यस्ता पुर्खाहरू त कति गए कति गए होइन र? अनि आज त्यो माटोलाई देखाएर खेलबाड गर्ने र होइन नि। यो माटोको धर्मको नाम के हो? पहिला त्यो धर्मको नाम नभएको भए एक गेडा रोपेको ठाउँमा एक मुठी दिन्छ र?
एउटा बिउ रोपेको ठाउँमा एक डोको फल दिन्छ र
यो माटोको त कुनै जात धर्म छैन, फेरि छ यसको
पक्का छ। यो धर्म नभए, त्यो धर्म नभएको भए यो माटो पृथ्वी अडिँदै अडिँदैन।
धर्मले नै यो माटो अड्याएको छ।
बस यो पृथ्वी बोकेकै धर्मले छ। त्यो सूर्य नै धर्मको नामले उदाएको छ,
भनेको तपाईँले एउटा बडो महत्त्वपूर्ण नेपाल अब जाने भनेको गृहयुद्धमै र त्यसको केही सङ्केत पनि गर्नुभयो। त्यसको अर्थ अमेरिकाले यहाँ जति पनि विभिन्न सङ्घ संस्था, विभिन्न चाहिँ जाति जनजातिमा उनीहरूले लगानी गरेका छन्, प्रशिक्षण दिएका छन्, उनीहरूलाई गलत ढङ्गले चाहिने प्रशिक्षण दिएर उक्साएर अब नयाँ पुराना त्यसरी अब गृहयुद्धमा लाने, त्यसको अर्थ तपाईँले त्यही नै हो अहिलेको तयारी।
पक्का हो। अमेरिकाको एउटा भाषा एउटै छ, धर्म भनेको कुरो त सुख शैल ऐस आराम आनन्द नै त्यो धर्म हो।
चाहे त्यो चाहिँ अरूलाई मारेर होस्, प्रकृतिलाई दोहन गरेर होस्।
जसरी होस्, दोहन गरेर होस् हो, या यावत या हतियार किनबेच गरेर होस्, होइन कि उसको काम भनेको के हो त भन्दाखेरि जन्मिन्छ मानिस, मोज मस्ती गर हुर्क्यौ, बडा मोज मस्ती गर ऐस आराम गर जाऊ।
हजुर हजुर
उसले त पूर्ण रूपले विज्ञानलाई मान्यता दिन्छ नि। तर विज्ञान पनि यसरी उत्पत्ति भएको छ, आध्यात्म बिना उत्पत्ति भएको छैन। सर्टकट भन्दा ईश्वरले बनाइदिएको सृष्टि माटोमा नबसिकन हामीले विज्ञानको व्याख्या गर्न सकेको छैन, सिधा कुरा छ नि, होइन।
हजुर हजुर
त्यस कारणले के भएको छ त भन्नुहुन्छ भन्दाखेरि यो देशमा एकचोटि सङ्गम युग आउँछ प्रदीपजी। अब यसमा हामी के भन्दछौँ भन्दाखेरि नेपालमा विदेशमा जस्तो भेनेजुलामा जस्तो यहाँ चाहिँ के राष्ट्रपति टप्किन्छ, प्रधानमन्त्री टप्किन्छ भन्नको लागि चाहिँ यहाँ टप्काउनु पर्दैन, यिनीहरू आफै भागेर त्यहीँ जान्छन्, आफै जान्छन् यिनीहरूले।
भागेरै त्यहीँ जाने।
किन भन्दा यिनीहरूको घर परिवार शाखा सन्तान यिनीहरू बस्ने खुस्ने ओठ्ने तयार छ उहाँ, होइन। यिनीहरूको ब्याङ्क ब्यालेन्स सबै छ उहीँ छ, होइन। किन भन्दा यो नेपाल आमालाई यिनीहरूले दोहन गरेर अरूलाई पोसेको छन्।
हजुर हजुर
अनि अर्को कुरा चाहिँ यहाँ होइन त्यसरी नै आएर टप्कायो भने पनि यहाँ लाइनमा अरू छन्, होइन।
त्यस्तो त देखिएन नि फेरि त्यो भदौ 23 र 24 को जो आन्दोलन भयो, केपी ओली त भागेर गएनन् नि फेरि बाहिर, च्यालेन्ज गरिराखेका छन् नेपालमा बसेर।
अब प्रधानमन्त्री एकछिन यसलाई टुङ्ग्याउँदैन न, यसलाई टुङ्ग्याउन। यो फेरि प्रसङ्ग राजनीतिपट्टि अलिकति मलाई बोल्न पर्ने बनाउनु भयो। यो देश नेपाल भ्रष्टाचारी त म सबैलाई भ्रष्टाचारी भन्छु महाराज, होइन। तर नेपालैपट्टि चिन्तन र चिन्ता गर्ने चाहिँ सायद कम्युनिस्ट नेतामा केपी शर्मा ओली बाहेक अरू चाहिँ नेताहरू छैन, कुरा चाहिँ यो पक्का हो, होइन। किन भन्नुहुन्छ भन्दाखेरि चाहे भ्रष्टाचारको लागि चाहिँ हामी के भन्छौँ थाहा छैन। अहिले यो जेनजी आन्दोलनमा पनि उनीहरूले दिएको यो निर्देशन पनि होइन र राज्यतर्फबाट पड्केको बन्दुक पनि होइन।
फेरि केपी ओलीलाई राष्ट्रवादी नेता तपाईँले भन्दै गर्दाखेरि फेरि विगत कोट्याएर हेर्ने हो भने एमसीसी पास गर्नमा उनको महत्त्वपूर्ण भूमिका छ। उनी नै प्रधानमन्त्री हुँदाखेरि उनको चाहिने परराष्ट्र मन्त्री प्रदीप गेवालीले एउटा गोप्य सम्झौता गरेका छ अमेरिकामा गएर एमसिसीकै सन्दर्भमा, र महाकाली सन्धिका कुरा आउँछन्, धेरै कुराहरू छन्। फेरि केपी ओलीलाई फेरि त्यसरी हेर्दाखेरि फेरि सही तरिकाले व्याख्या
यस्तो भाइ, यसो ठिक भन्नुभएको छ हजुरले। अब यो नेपालमा दलभन्दा त कोही पनि छैन, नेताभन्दा कोही पनि छैन। काङ्ग्रेस हेरोस्, कम्युनिस्ट हेरोस्, माओवादी हेरोस्, अब भन्नुहोस् यिनीहरू तिनीहरू तिनजना मध्ये, यिनीहरू चारजना मध्ये, पुरानो दलहरू मध्येमा अब उसले अब भ्रष्टाचारको लागि बेचेर खान त यिनीहरूले केही बाँकी राखेको छैनन्। पशुपतिनाथलाई सुद्धा जलहरी सुद्धा आक्रमण गरेकै हुन्। तर अलिकति देशको चाहिँ चिन्तन कतै छेउमा
हजुर चिन्तन हो कि बाध्यता हो उनको?
अब यो अब बाध्यता चाहिँ यिनीहरूले निर्वाचन जब आउने भइसकेपछि जनतालाई किनेर चाहिँ जनता फटाउने यहाँ
किनभने हामीले कसरी पनि हेर्नुपर्ने हुन्छ भने सत्ता स्वार्थ पदको निमित्त माओवादीसँग पनि मिल्यो, कङ्ग्रेससँग पनि मिल्यो, गठबन्धन गरेर चुनाव पनि लड्ने होइन। ती सबै कुराहरू हेर्दाखेरि त ओली एमाले, फेरि एमाले पार्टी नै नेपालमा त्यस्तो पार्टी हो, आइएनजिओको पार्टी।
यिनीहरूले त चुनावलाई जब खर्च बनाउनको लागि यिनीहरूले विदेशीबाट फाउन्डेसन लिँदा रहेछन्। त्यो फाउन्डेसन लिइसकेपछि जित्दा रहेछन्, जितिसकेपछि उनीहरूको कुरा नसुने जस्तो गरी लागू नगर्दो रहेछन्। अनि कुटेर पिटेर चुटेर भए पनि यिनीहरूलाई लागू गराउने, नेपाली जनताले यिनीहरू प्रधानमन्त्री भइसकेको 10 वर्ष पछाडि थाहा पाउने, हुँदै हुँदै आएर 7 सालदेखि अहिले नेपाल 75-70 साल चाहिँ नेपाल गएर खाल्टामा जाने काम भयो।
अब देशमा के हुन्छ त भने प्रदीपजी, एउटै कुरा भन्छु, सहस्रो नेपाल र साझा नेपाललाई भन्छु, हामीसँग त्यस्तो क्षमता छ, यो पक्का हामी गर्छौँ, गराउँछौँ। नेपाल देश स्वतन्त्र देश, नेपाल स्वतन्त्र देश नेपाली गराउनको लागि दलीय नीति पार्टी अन्त्य गर्छौँ, गराएरै छोड्छौँ। यसको लागि साथ हामीलाई दिनुहोस् होइन। धर्म आधारद्वारा यो देश नेपाल फेरि सङ्गम युगमा चल्नेछ। अन्यथा यो देश नेपाल या गृहयुद्धद्वारा होस् या आकस्मिक युद्धद्वारा होस्, यो चाहिँ आकस्मिक युद्ध भनेको चाहिँ दैवले हान्ने लाटो, यो हामीबाट चल्ने र या यिनीहरू खिचातानीबाट चल्ने गृहयुद्ध होस् होइन।
हजुर हजुर।
यो ढङ्गले यो देश नेपाल गएको छ र हामीले बारम्बार यही नहोला, यही मान्छे जेन्जी नमर्ला, यो तिनकुनेको घटना नहोला भनेर हामीले बारम्बार भनेको हौँ। प्रत्येक राष्ट्रको राष्ट्रिय पहिचान त्यो माटोको धर्म हुन्छ। अहिले त माटोको चिन्ह लिएर चाहिँ ऊ लापरवाही बोलिसके होइन। अब त्यो कुन धर्म मान्छ थाहा छैन, माटो चाहिँ नेपालको लिएर बोकिरहेछ। अवस्था यो छ, एकदम छरपट्ट चाहिँ लाज लाग्दो होइन। यो माटोको धर्मले जहिलेसम्म सिरोपर गर्दैन त्यहिलेसम्म दलीय नीतिको पनि अन्त्य छ। राजाले पनि राजा आऊ देश बचाऊ भन्ने व्यक्तिहरूले पनि, राजाको फोटो राखेर राजा हुँ भनेर भन्ने व्यक्तिहरूले पनि यो नबोल्दा हुन्छ। किन भन्दा तिनवटा दोष यो नेपाल भूमिलाई परेको छ हो। एक, राजालाई राज परिवारको या पितृहरूको दोष, यो नेपाललाई गौमाताको श्राप या धरती आमाको धर्म नामाकरण नभएर विदेशी अरू छिमेकी धर्म बोकिदिएको श्राप, यी तिनवटा श्राप परेको छ।
अब तपाईँले राजाको प्रसङ्ग उठान गर्नुभयो। नेपालको जो अहिलेको यो फोहोरी राजनीति छ, पुरानाहरू बदनाम भए, सकिए, बेइमान भए, नयाँहरूको पनि प्रमाणहरू बाहिर आउन थाल्यो र उनीहरूले पनि गर्न सक्दैनन् भनेर नेपाली जनताले अहिले भन्न थाले। अब कहीँ कहीँ त्यो कुरा चाहिँ के उठ्न थालेको छ भने यिनीहरूभन्दा त राजै ठिक रहेछन् र एक खालको विचार त्यो बौद्धिक तहबाट पनि बाहिर के आउन थालेको छ भने नेपाल अब कसैले जोगाउन सक्दैन, एउटै शक्ति भनेको राजा हो। राजालाई चाहिँ कम्तीमा राष्ट्रप्रतिको प्रेम हुन्छ। नेताहरूले जसरी आफ्नो व्यक्तिगत स्वार्थ सत्ताको निमित्त यो राष्ट्रलाई बन्धकी राखे, बेचे, नगरेको उनीहरूले काम केही पनि छैन। राजाबाट त्यो हुँदैन, किनभने राजा भनेको यो माटोको हुन्छ भन्ने एक खालको चाहिँ बौद्धिक तहबाट जो कुरो आइराखेको छ, राजाले नै हो अब राष्ट्र बचाउने, अर्को विकल्प छैन, अब सकियो, कतैबाट नहेरे हुन्छ, अब छैन भन्ने खालको जो अहिले चाहिने बौद्धिक तहबाट चिन्तन आइराखेको छ नि, राजा ज्ञानेन्द्रको विषय अब राजा फर्किने सम्भावना कति एउटा पाटो भयो। अर्को राजाको ज्ञानेन्द्रको केही समय अगाडि दिल्ली भ्रमणको कुरा पनि आयो र राजाकै सन्दर्भमा पनि राजा ज्ञानेन्द्रले आँट्नुपर्छ, फेरि राजाले चाहिँ दिल्लीमा गएर राजा बनेर फर्किने भने नेपालको के अर्थ हुन्छ र भन्ने कोणबाट पनि चर्चा गरेको छ। म तपाईँलाई यो एउटा व्यक्तिगत विचारभन्दा पनि माथि रहेर सोद्धाखेरि जुन नेपाल लामो समयदेखि यो एउटा विदेशी शक्तिहरूको रणभूमि प्रयोगशाला भएको छ नि, राजाको सन्दर्भमा चाहिँ राजा फर्किने सम्भावना कति छ अब, अथवा दैविक हिसाबले भन्दाखेरि के छ राजाको सन्दर्भ, ठ्याक्कै भनिदिनुहोस् त।
धन्यवाद। फेरि पनि तपाईँको यो मैले 82 भनेपछि 9 वर्ष भयो, फेरि पनि भन्दैछु, मैले त्यही एउटा शब्द बोल्दैछु, राजा राजा भएर राजा आउने बाटो हिँडेकै छैन।
कुन बाटो हिँडेका छन् र राजा?
राजा आउने बाटो हिँडेकै छैन आजसम्म। राजाको विषय कुरा गर्दा जनताले राजा आऊ देश बचाऊ भन्नु, राजतन्त्र सहितको यो के भन्नु, फलानुले ल्याइदिन्छु फलानुले ल्याउँछ भनेर भन्नु होइन, के पनि होइन। नेपाली अब फेरि नेपालीहरू विज्ञहरूले के भन्छन्, जसले पहिला 61 62को आन्दोलनद्वारा राजालाई फालेको थियो त्यसले ल्याइदिनुपर्छ,
जसले फाल्यो त्यसैले ल्याइदिन्छ, अरूबाट त सम्भव छैन भन्छन्।
विज्ञहरूको भनाइ हो। यी पञ्चे लाइनका हुन्, जसले गर्दाखेरि यिनीहरूले विदेशी छिमेकीको आरोह अवरोहहरू र नेताहरूको आरोह अवरोहहरू र दरबारभित्र भएको आरोह अवरोहहरू सबै यिनीहरूलाई थाहा छ। यिनले बोलेको कुरा हुने हो पुरानो पञ्चे ग्याङका। र पञ्चे ग्याङकाले फेरि आफू आउनलाई भएका युवाहरूलाई फेरि बुढो वृक्षमा पानी हाल, म सास कतैबाट जागेर उठ्यो भने फल खालाउ भनेर जाँचेका नवयुवाहरूले पनि कता कता मिटिङ गरे होलान् यो कुराहरू। अब ए बाबा राजा आऊ भन्नै पर्दैन नि, अब किन जेन्जीले ल्याइदिइहाल्छ नि राजा।
जेन्जीले कुन कुन जेन्जीले?
यो जेन्जीले
यो जेन्जीले कसरी यो जेन्जीले राजा ल्याइन्छ?
जेन्जीको यति चुनाव भएर दुईवटा कुरा गर्छु मैले, यो गहिरो कुरा। यदि सुशीला कार्की राजीनामा दिएर चुनाव नहुने भएर भाँड भैलो भयो, यदि सुशीला कार्की पनि भाग्नु पर्यो भने पनि बीबी किङलाई हिरेन्द्रलाई राजा बनाएर जान्छन्। यो कुरा सुन है। यदि जेनजीले सरकार चलायो भने पनि हिरेन्द्रलाई राजा बनाउँछ। यो कसले गराउने, कसले बनाउन लागेको भन्दा अमेरिकाले, र समर्थन भारतको पनि छ यसमा। कुरा क्लियर मात्र यति हो। नेपालमा दण्ड के राजा ज्ञानेन्द्रले हिजो 2003 सालमा राणाहरूले लखार्दा सोफा मुनि बसेर बचाएको राष्ट्र र अकालमा दुर्घटना घट्दाखेरि दरबारमा अनेक आक्षेप लाउँदाखेरि पनि फेरि अकालमा बचाएको र दरबारलाई र संस्थालाई बचाएको यो वृद्ध अवस्थामा अब यो वैकुण्ठवास हुने बेलामा चाहिँ मुटुमाथि ढुङ्गा राखी हाँस्नु पर्या छ भन्ने चाहिँ गीत सुन्न पर्ने भएको त होइन कता? कि विश्वले, राष्ट्रिय अन्तर्राष्ट्रियले र नेपालले बाउ र छोराहरू असक्षम, नाति चाहिँ सक्षम, यी मैले बनाएँ भनेर अमेरिकाले, ए सुन्नुहोस् क्लियर, यसलाई क्लियर कुरा गरिदिनुहोस् मेरो, यो गर्नको लागि दलाई लामा आएको, दलाई लामाको पैसा जेन्जीले खाएर यो लागु भएको।
त्यो कति सम्भावना तपाईँले भन्नुभयो जस्तो। हजुर हजुर,
तपाईँहरूले के बुझ्नु भएको छ? बारबारा फाउन्डेसनले यही गरेको, उसलाई बुहारी नस्वीकारेको कारणले गर्दाखेरि अहिले हिरेन्द्रलाई नै रानी बनाएर चाहिँ अमेरिकन बुहारी भित्राउने काम गरे हो। यानि कि यहाँ बीबी किङ लागु हुन्छ। ढुक्क हुनुहोस् तपाईँहरू। यदि यो भरभरा फाउन्डेसनद्वारा चलिएको अब अहिले आउने चुनाव फागुन कति गते भनेको छ चुनाव 21 गते चुनाव यति भयो भने यिनीहरूले नै जित्छ, यो टोलीले जित्छ।
फागुन 21 गते यो नयाँ नयाँ जेन्जी पुस्ताले
हर्क सामताङ पाङ पाङ लङकाङ जम्मै यिनीहरू सबै ग्याङ एकै लाइन हो। यो नेपाल दुई फ्याक भयो। कुरा यति बुझ्नुहोस्। अब यो नेपाल बचाउनको लागि अब दाहिने हात भारत भएर बसेको छ, उसले एमसीको भार बोकेसम्म यो नेपालमा केही हुनेवाला छैन। हेर्नुहोस् है, एमसिसी हामीले मात्रै फालेर फालिँदैन, भारतले पनि सिग्नेचर गरिदिनुपर्छ, जाउ फिर्ता भन्न सकिँदैन। भन्दा यो नेपाल देशको चाहिँ के छ त भन्दा यो नेपाल देशलाई आजसम्म जनता, नेता, राजा, प्रजा, कानुन, संविधान, धर्म सबैलाई बाँधेर राखेको विदेशी जन्जिर नफुत्काइकन नचुणालिकन यो देश फेरि नेपाल नेपाली रहन्छ भन्न खोज्नु भएको हजुरहरूले यो बेकारको कुरा हो। यो जन्जिर फुत्काउने क्षमता हामीसँग छ। आउनुहोस्, हामी त्यो छुटकारा हामी बाटो लाग्छौँ।
तपाईँले भन्नुभयो नि यसमा जेन्जीले अनि इन्डियाले र अमेरिकाले यो तिनैवटा शक्ति मिलेर नेपालमा बेबी किङ हृदयेन्द्रलाई चाहिँ राजा बनाउने भनेर भन्नुभयो नि,
बीबी किङ बस। र यसैले नेताहरूलाई पनि कमल थापाले बीबी किङलाई स्वीकारेको छ, राजेन्द्र लिग्देलले बीबी किङलाई स्वीकारेको छ, ज्ञानेन्द्र शाहीले बीबी किङलाई स्वीकारेको छ। ज्ञानेन्द्र शाहीलाई बाबु दलाई लामाको पैसा पहिले आएर ऊ नेता बन्न खोजे सुरु गरेको हो होइन। यी यावत यी गुप्त कुराहरू त नेपाली जनतालाई के ढाकछोपको ढाकछोपमै पारेर राख्ने र होइन। त्यस कारणले यहाँ के भएको छ त भन्दा किन युद्धमा जान्छ भने यिनीहरू आएपछि बीबी किङ ल्याएर राख्छ, ल्याएपछि चाहिँ के भन्छ भन्दा अब देशमा धार्मिक दण्ड हुन्छ, विदेशीले धर्म पनि हाम्रो क्रिस्चियन धर्म यहाँ लागू नहुन लागेपछि भनेपछि विदेशी सेनाहरू तपाईँले भने जस्तो चुनावको लागि विदेशी सेना पनि निस्किन सक्छ होइन। नेपाली सेनाहरूलाई सिक्युरिटी अहिलेदेखि तालिम गर्न थालेको छ चुनावको लागि भनेर होइन, बाहिर निस्किन थाल्छ, विदेशी बसेर चुनाव गराउँछ, चुनाव गराएपछि विदेशीले भनेको मान्छेले नै जित्छ, उसैको भात भतुवा खानेले नै जित्छ, बस राजा त्यो पर्खाइमा बसिरह्यो अब बस।
अनि त्यसैले बेबी किङ ल्याउने, अनि राजा चाहिँ अथवा त्यो बेबी किङ ल्याउनको निमित्त तयार होला नि त ज्ञानेन्द्रहरू?
ऊ त बाध्य छ नि, बाध्य छ।
बाध्य छ? के कारणले बाध्य छ र? आउनै पर्छ भन्ने के बाध्यता र? ऊ आएर जब केही पनि हुँदैन,
नेपाल एउटै प्रश्नको उत्तर सबै छ नि भने नेपालको राजशाही परिवारको हमने खत्म कर दिया है, अभी तो हमरा बहुत दुख लग रहा है, क्या करे नक्सा त उन लोग ने बनाया था। जन्जिर जन्जिर मुटुमाथि ढुङ्गा राखी हाँस्नु पर्या छ। राष्ट्र अन्तर्राष्ट्रियको अगाडि आफू र आफ्नो छोरो असक्षम भएर नातिलाई जिम्मा पर्या दिनु पर्या छ मर्ने बेलामा।
बाध्यता
चारजनामा तिनजना मऱ्यो, एकजना मऱ्यो, तिनजना जिम्दैछ नक्सा बनाउने। त्यो नक्साको फाइल अमेरिकन एमएसी र भारत एमएसी हुँदै उनीहरूको बायोडाटामा ट्याक्क तयार छ कसले गरे भन्ने कुरो।
दरबार हत्याकाण्ड
अब त्यो छर्लङ्ग देखाउने साथै यहाँ के हुन्छ हालत? अनि किन भेट्नुपर्छ मोदीलाई? नेपालमा त राजा देश बचाऊ भनेर चाहिँ माहौल बनेको बेलामा दलाई लामा पनि उहाँ आउनु भएको छ नि त, दिल्लीमा बसिरहनु भएको छ। नेपाली जनताले के भन्छन् नमानिकन छिमेकी र विदेशीले चाहिँ मलाई राजा मानिदिन्छन् कि मान्दिनन्? के भने मैले राजा आउने बाटो हिँडेको छैनको अर्थ के? नेपालको नेपालीको राजा नेपाली धर्म मान्न पर्ने राजा, त्यो पनि हिन्दू सम्राट रे। कसले भने हिन्दू सम्राट? जसले नेपालमा गाई काट्ने व्यक्तिलाई ल्याएर भित्र आयो त्यो हिन्दू सम्राट हुनसक्छ। त्यसलाई गौमाताको श्राप लागेको छैन र त्यसको कुललाई त्यही भएर आजको दिनसम्म अकालमा मर्नु परेको छ। आजको दिनसम्म जन्मे पनि पुस महिनामा जन्मेको छ, मर्नु पऱ्यो भने पुस महिनामा जन्मिएको छ, दक्षिणायनमा मृत्यु भएको छ। पितृकुलले त यसलाई चाहिँ 21औँ पुस्तासम्म सरापेको छ। त त्यो भएर ज्ञा भन्ने शब्दले सबैको भार र अपराध बोकेर दारा निकालेर दारा देखाएर हिँड्नु परेको छ। कसले पत्याएको छ? नेपाली जनताले पत्याए पनि विदेशीले पत्याउँछ कि पत्याउँदैन भनेर किन नभन्दैन? अब त्यो नक्सा फाल्दैन भनेर हो। तिनजना जिम्दैछ भने
दरबार हत्याकाण्ड
आओस् न समय होस् न, हामी सबै खोलिहाल्छौँ नि।
गराउने कि त्यो योजनाकार कि गोली हान्ने,
योजनाकार नक्सा बनाउने, गोली हान्ने त तपाईँ जस्तै मान्छे हो मुकुन्डो लाएर हाने, साधारण मान्छेले मुकुन्डो लाएर हान्ने हो।
नक्सा बनाउने नेपाली नै हुन् तिनीहरू। ती योजना बनाउने तिनजना मान्छे भन्नुभयो नि, नेपाली नै हुन् तिनीहरू, नेपाली नै हुन्,
ज्याला चाहिँ टन्न लेखा समय आएपछि बताउँला यो। उच्च उच्च तहका यहाँ आकाश पाताल एकैचोटि हुन्छ त्यो नाम खोलेपछि।
थाहा छ तपाईँलाई?
इतिहास थाहा छ। एकजना मर्यो, तिनजना जिम्दैछ, जिम्दैछ बस। अनि भन्दैछ त्यो नक्सा उनीहरूसँग छ, नक्सा त उन लोग ने बनाया था।
हजुर हजुर।
चारचोटि अमेरिकन एमएसी र चारचोटि इन्डियन एमएसीमा भेरिफाई भएपछि दरबारभित्र चाहिँ सुटरहरू छिरेको छ। अनि घर जिम्दैछ त्यो नक्सा बनाइरहेको घर। अनि भन्दा यो नेपालीलाई होइन कारण केही पनि होइन, ढुक्क हुनुहोस्, हिरेन्द्र राजा आउँछ, क्रिस्चियन राष्ट्र हुन्छ, 75% विदेशी नागरिकता हुन्छन् यो नेपालमा।
यसमा एउटा प्रश्न र हजुर हजुर
नेपाल चाहिँ माटो चेन्ज हुँदैन है,
यदि भनौँ न तपाईँले भन्नुभयो जस्तो, तपाईँले अहिले जे भन्दै हुनुहुन्छ, यदि मानौ न विदेशीहरूले चाहिँ अब तपाईँले भने जस्तो योजना अगाडि सारे, हृदयेन्द्रलाई बेबी किङको रूपमा अगाडि बढाए, ज्ञानेन्द्रले हामी यो भार बोक्दैनौँ, यसले नेपाललाई कुनै पनि कोणबाट चाहिने फाइदा गर्दैन अथवा त्यसको के अर्थ भन्ने हिसाबले कुराकानी गरे भने चाहिँ के हुन्छ नि?
25% नेपाली हुन्छ होइन। यदि गृहयुद्धमा गएर सहेर गयो भने दाईहरू जस्तो हुनुपर्छ,
सिधा कुरा हो यो।
दाईहरू जस्तो हुनुपर्छ।
अनि हृदयेन्द्रलाई अगाडि सारेर इन्डियालाई, जेन्जीलाई, अमेरिकालाई के फाइदा हुन्छ त?
यो नेपालीले नै बचाउनु पर्छ भनेर। ल, यो नेपालमा धर्म परिवर्तन हुन्छ, सर्वधर्म रक्षणम क्रिस्चियन राष्ट्र नेपाल हुन्छ। जिसस क्राइस्टको चिन्ह लाग्छ माथि राति पशुपतिनाथको गजुरमा, बुद्धनाथको गजुरमा जिसस क्राइस्ट लाग्छ,
जस्तै राजालाई, बेबी किङलाई नै अगाडि नसारेर अहिले जो यिनीहरूको चाहिँ एजेन्टहरू छन् नयाँ पुरानो, उनीहरू मार्फतबाट यो गर्न सकिँदैन?
सकिँदैन।
किन सकिँदैन?
यो अब राजाको पछाडि लाग्ने छ नि त हिन्दूवादी र धर्मवादीहरू भन्ने। चाहे जुनसुकै फाउन्डेसनले खाए पनि पहेँलो बेहोर गोरु वस्त्र लगाएर चाहिँ हामी चाहिँ यो धर्म हाम्रो नेपालको, हामी राजावादी हौँ भन्न त छोडेको छैनन् नि यिनीहरूलाई। जुन त्यो स्वास्नी छोरी छोरी पाल्ने खोडा भएर तिर्ने पैसा आउँदैन नत्र यिनीहरूलाई हो। यिनीहरूलाई थाहा छैन कहाँ गएर यो देश बल्याङ खाँदैछ भन्ने कुरो थाहा छैन।
थाहा छैन उनीहरूले।
छाँडा खस्छन् त्यो दिन, अनि त्यो दिन आउँछन्, ए आखिरी धर्म भने जेसुकै होस्, आफ्नो धर्म हामीसँग छ, अरूले जेसुकै भन्नुहोस् न भन्ने गुरुहरू त कति छन् यहाँ। बस हामी यो धरतीको नाम परिवर्तन हुन नदीमा डट्ने हामी हो, किन भन्दा यो वैदिक भूमि हो, यो ऋषिमुनिहरूले सिद्ध गरेको भूमि हो। यो सत्यतामा अडिग रहेर चन्द्र सूर्यलाई आदेश दिएको भूमि हो। यो सनातनमा बाँच है बाबु, जन्मेर मृत्यु हुन्छ तर पुण्य कमाएर आऊ भनेर हामीलाई जिम्मा लगाएको भूमि हो यो। को क्रिस्चियन, को बुद्ध, को किराँत, को हिन्दू, को हिंसक?
सनातन भूमि,
सनातन त एउटा नाति हो, हजुरबाउ त वैदिक हो।
वैदिक सनातन,
बस यो ऋषिमुनिको रक्षा गरेको भूमि हो। त्यही भएर चार युग हो, बस चार युग हो, चार वेद हो है।
उहाँहरूले रक्षा गर्नुभएको छ यो।
अनि वै यो स सनातन, यो चार शब्द हो।
यो सुन्न चाहिँ तपाईहरुको भाषा सुन्न चाहिँ यो बौद्धिक तहहरू अथवा धर्मगुरुहरू किन चाहँदैनन् त?
यिनीहरूलाई दाना पानी परेको छ, जसरी अघि नै केपी शर्मा ओलीलाई पनि दाना पानी परेको छ निर्वाचनको लागि, यिनीहरूकै जति चाहिँ त्यो फाउन्डेसनहरू यिनीहरूकै बढी छ, तर निर्वाचनको लागि ल्याउन पर्ने भएको भएर उयो मैले भने टोपी चेन्ज गर्दै हिँड्छन् होइन, क्रसहरू चेन्ज गर्दै हिँड्छन्, भोट हाल्छन्, अनि उनीहरूको काम नगरिदिने भएपछि यिनीहरूलाई पिट्न थाल्छन्। आजसम्म त्यही भयो। आजसम्म नेपालमा सबै कुरा परिवर्तन भयो, धर्मलाई चाहिँ डेक चलाउन नसकेको कारणले ती धर्मभित्र राजाले मानेन, छोराले मानेन, नातिलाई मनाएर सर्वधर्म रक्षणमको हिरेन्द्र वीरविक्रम शाहदेव अमेरिका र भारतले राम्रोसँग 2023 मा लेखेर राखेको छ।
छापै लाएर राखेको छ,
बस नेपालमा भइरहेको दण्ड पनि यही हो। फेरि हिरेन्द्र हुँदैन, राजादेखि नै चाहिन्छ। यो केही गुप्त व्यक्ति बुझ्ने व्यक्तिहरूले भन्छन्, जो जो व्यक्तिहरूले त्यो भन्दै जान्छन् तिनीहरूलाई पटापट किन्दै गएको छ, मुखमा बुझो लाउँदै। नेताहरूलाई त सबैलाई लगाइसक्यो, कमल थापा झापल थापा सबैले बोलिसके, हामी बिबी किङ पनि स्वीकार्न तयार छौँ भनेर बोलिसके।
बोलिसक्यो उनीहरूले।
अब धर्मगुरुहरूले त के हुनेवाला छ र होइन? ऊ जेन्जी नामको ल्याएर एउटा उपद्र गराइन्छ पशुपतिनाथमा चाहिँ त्यही बेलामा क्रिस्चियनको लोगो राख्न पुगेको थियो, एउटा लोगो राखेर आइदियो भए यहीँबाट निर्णय हुन्छ अब राजाको भनिदिन्थ्यो। अब ल क्रिस्चियन राष्ट्र मान्ने कि नमान्ने भन्दाखेरि मान्ने होइन भने त राजा त जसरी हुनु नै छ। अनि यहाँ राजा अब देश बचाऊ भन्नेहरू चाहिँ यहाँ होइन कुन खाल्टोमा लगेर कहाँ हाल्ने लाग भन्ने कुरो थाहा छैन। अनि कतिपय राजावादी र राजाको फोटो बोक्नेहरू र राजाको तस्बिर बोकेर राजावादी हुँ भनेर मोबाइलको वालमा राख्नेहरू पनि सबै चाहिँ अब चाहिँ कोही चाहिँ कुलमान घिसिङको समर्थन, कोही चाहिँ दुर्गेको समर्थन होइन, कोही चाहिँ स्वतन्त्रको समर्थन होइन, कोही बालेनको समर्थन, वा भाइ वा। नवयुवा भनेको त यिनीहरूले त सबै ब्रोइलर कुखुरा र त्यो डेन्ड्राइट मात्रै खाएको रहेछ क्यारे, नसा क्या नसा, देख्नु न त्यो नसाको व्यक्तिले गरेको त हो नि त्यो उपद्रव आगो लाउनलाई। सिंहदरबार आगो लाउनु भने आफ्नै घर आगो लाउनु होइन।
अब महाराजज्यू, हामी कार्यक्रमको लगभग अन्त्यतर्फ छौँ। अन्त्यमा चाहिँ एउटा मेरो जिज्ञासा, मेरो प्रश्नभन्दा पनि त्यो आम नागरिककै प्रश्न, किनभने उहाँहरूले अलिकति महत्त्वका साथ नै जिज्ञासा दिएर नै तपाईँहरूले भन्नुहुन्छ नेपाल एउटा तपोभूमि हो, वैदिक सनातन भूमि हो, ऋषिमुनिहरूले रक्षा गरेको भूमि हो र नेपाल त्यति मात्र होइन, नेपाल भनेको त विश्वकै विश्व राष्ट्रहरूको गुरु हो, विश्व राष्ट्रको चाहिँ शिर हो।
हजुर हजुर एकदम
नेपालबाट ती विश्वका राष्ट्रहरूले ज्ञान सिक्नुपर्छ, लिनुपर्छ, ज्ञान लिने ठाउँ नेपाल नै हो।
पक्का
त्यसकारणले नेपाललाई चलाउनु, नेपाल विरुद्ध खेल्नु भनेको चाहिँ त्यो उनीहरूको निमित्त निकै ठुलो त्यो घात हुन्छ भनेर तपाईँहरूले जे भनिरहनु भएको छ, यो विशेष गरी त अगाडि जाने हो भने सुगौली सन्धि पृथ्वीनारायण शाहकै पालादेखि चाहिँ नेपाल खानको निमित्त मुस्लिमहरूले क्रिस्चियनहरूले प्रयास गरे, युद्ध पनि भयो र त्यस यता चाहिँ जसरी नेपाल लामो समयदेखि विदेशी शक्तिहरूको प्रयोगशाला बन्दै आइरहेको छ नि, के नेपाल अब सधैँ यस्तै रहने हो त?
घात हुने हो।
विदेशी शक्तिहरूले सधैँ प्रयोग नै गर्दै गरिरहने हो त? नेपाल एउटा स्वतन्त्र सार्वभौम राष्ट्र नहुने हो त? यहाँ कुनै पनि त्यस्तो चाहिने एउटा राम्रो अभिभावक नआउने हो त? एउटा राजनीतिक संस्था नहुने हो त? नेपाल यस्तै हुने हो त भन्ने उहाँहरूको प्रश्न र जिज्ञासा छ। यो कहिलेसम्म यो नहुने हो त? अथवा यत्रो तपोभूमि ऋषिमुनिहरूले रक्षा गरेको भूमि आखिर किन यस्तो कहिलेसम्म भन्छन् क्या?
एकदम धन्यवाद प्रभुजी। अब यसमा म छोटो उत्तर दिन्छु। अहिले भू राजनीति, भूगोलमा भएको आणविक द्वन्द्वदेखि लिएर या भइरहेको सङ्ग्रह र यो के अरे लडाइँबाट नेपाल पनि त्यसको समर्थन र विमर्थनमा जुटेकै छ, एक नम्बर। अब जुन कुरो नेपालमा शान्ति कहिले आउँछ, आयो भने कि नेपाल यस्तै दुर्गतिको दुर्दशा नै हामीले हेरिरहनु पर्ने हो त भन्ने कुरो आम प्रश्न स्वदेश विदेशमा रहनुभएका, विशेष गरी विदेशमा चाहिँ अझ बढी नेपाल माटोको चिन्तन गरिरहनुभएकाहरूलाई सन्देश हामी यो दिन्छौँ र यो डबल क्लिक पनि बजाइदिनु होला, अन्त पनि यसलाई फ्याँकिदिनु होला।
अवश्य हामी गर्छौँ, त्यो
प्रदीपजी, 2030 भित्र, 2026 चल्यो, 2030 भित्र अमेरिका भन्ने देश रहँदैन। यो डबल क्लिक बजाइदिनुहोस्।
रहँदैन,
1 2 3 ठोकेर लेखिदिन्छौँ हामी, अमेरिका भन्ने देश रहँदैन,
टुक्रिन्छ कि देशै रहँदैन, देशै रहँदैन।
देशै रहँदैन, देशै रहँदैन। यो कुरा एकदम लेखेर राख्नुहोस्। किन भन्नुहुन्छ नि, विश्वमा अपराध र विश्वमा जुन दण्डिक र आणविक यानि कि जुनै आतङ्कवाद पनि फैलाउने, मानवलाई मानव मानिस नभइकन पशु सरह चाहिँ बनाएर चाहिँ एउटा चाहिँ हलालको सिस्टममा लिएर जाने भनेको अमेरिका देश दबाब हो। यसको भाँडो घैलो भरिएको छ। यस कारणले 2032बाट देशमा रामराज्य शान्ति आउनेछ। अन्यथा यो 2032 भन्दा अगाडि कुनै पनि नाताको हिसाबले किताबले म माथि सर्वश्रेष्ठ बन्छु, म राजा बन्छु, म नेता बन्छु भनेर यो हाम्रो नेपालमा पनि भन्छ, यति नेपाली राजा रजौटा या मन्त्री कोही बन्छन् यति पनि यिनी छानी छानी मारिन्छन् र मरिन्छन्। यो कुरा चाहिँ पक्का हो। किन भन्नुहुन्छ भन्दाखेरि यो सिंह विश्वलाई सिंह बनेको छ नि त अमेरिका त होइन, सिंहलाई मार्नको लागि होइन धेरै देशहरू हुणार मिलेर भए पनि र दैविक शक्तिद्वारा भए पनि यो सकिनेवाला छ। यो चाहिँ लेखेर राख्नुहोस्, अमेरिका भन्ने देश 2032बाट, सन् 2032बाट तपाईँहरूले यो सुन्न पाउनुहुन्न, निशानै रहँदैन।
नाम निशाना मेटिने।
यो हाम्रो दैविक आधारले भन्दैछौँ, यो सकिन्छ नै। अनि यो नेपाल त्योभन्दा अगाडि नै स्वतन्त्र बनाउँ भन्ने हाम्रो दाउ, स्वतन्त्र बनाउने धारमा लिएर जाँदाखेरि उसकै समर्थन दाना पानी खाइरहेको भत्वाहरूलाई सक्नुपर्छ अहिले, सिधा कुरा छ नि त। नत्र उसले दिइरहेछ, उसकै गुणगान गाउँछ, यही आमामाथि बलात्कार गरिरहन्छ, राजनीति गरिरहन्छ, राजनीतिको पावरले गरिरहन्छ। त्यस कारणले हामी अलिकति थाँतिरहेको कारण पनि त्यहाँबाट हो, होइन भने हामीले चलेको तीरबारास झन्डा नमान्नुहोस्, अबको 4 वर्षभित्र अमेरिका भन्ने देश रहँदैन। यो यथार्थ विश्वमा भविष्यवाणी। यो
नेपालको विषयमा चाहिँ हामीले अब चिन्ता गर्नु पर्दैन, अथवा नेपाल राष्ट्र रहन्छ, यो सृष्टि रहन्जेल नेपाल रहन्छ।
चिन्ता गर्नु पर्दैन, हुने कुरो हुन्छ नै। नेपाल रहन्छ, सृष्टिको अन्त्यमा प्रलय हुने देश नेपाल हो र बाँकी रहेको देशलाई जब 14-15वटा राष्ट्र सकिएपछि नि मिलाउने भनेको नेपाल र भारतले मिलाउने हो। फेरि यो पनि पक्का हो, भारत पनि हुन्छ यसमा। यसमा किन त भन्नुहुन्छ नि, अब भारत भनेको युद्धमा जाने र नजाने 26को अन्त्यमा भारतको पनि युद्धको मोडमा जान्छ, यानि कि भारतमा पनि अमेरिकाले आक्रमण गर्छ, त्यो पक्का छ।
हस्, आजको यो असाध्यै महत्त्वपूर्ण समय, महत्त्वपूर्ण विचार राखिदिनु भयो, त्यसको निमित्त म हार्दिक आभार प्रकट गर्दछु।
हर हर महादेव। हस् प्रदीपजी, हिमाल अनलाइन हेरिरहनुभएका र सहस्र नेपालमा रहनुभएका नेपाली लगायत स्वदेश विदेशमा रहनुभएका मातृभूमि प्रेमीमाथि र यो शिव साकार निराकार अघोरी बाबाको सहस्र सादर नमन भन्दै हर हर महादेव, राष्ट्रदेव पिता पशुपतिनाथ आफआफ्ना कुलहरूले ऋषिमुनिले सदा रक्षा गरून् भन्दै बिदा भई। हर हर महादेव।